ताप्लेजुङमा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। काठमाडौँबाट बिहान 8:30 बजे तेह्रथुमका लागि उडेको कल साइन 9N Alpha Mike India हेलिकप्टरमा सवार सबैको मृत्यु भएको प्रहरीले जनाएको छ। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्रीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे र प्राधिकरणका इन्जिनियर ध्रुवदास भोजीभया सवार थिए। त्रिभुवन विमानस्थलको केन्द्रीय उद्धार समन्वय केन्द्रका प्रवक्ता प्रताप बाबु तिवारीले 6 जनाको शव फेला परेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न मन्त्री अधिकारी सहितको टोली ताप्लेजुङ गएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी सहित सवार एयर डाइनेस्टीको हेलिकप्टर आज ताप्लेजुङको दारेभिर सिस्नी खोलामा दुर्घटना हुनुको कारण मौसम खराबी भएको देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले प्रारम्भिक अनुसन्धानमा हेलिकप्टर दुर्घटना हुनुको कारण मौसमको खराबी देखिएको बताउनुभयो। यसैबीच मौसम नखुलेका कारण दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याउन ढिलो भएको छ। यस्तै काठमाडौँबाट गएको सेनाको हेलिकप्टर घटनास्थलमा अवतरण गर्न सक्ने अवस्था नभए पनि सेनाको हेलिकप्टरले डोरीमा अड्काएर पोको पारिएका 4वटा शव ताप्लेजुङ स्थित सुकेटार विमानस्थलसम्म ल्याएको प्रहरी नायब उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। अन्य 3वटा शव ल्याउने तयारी भए पनि मौसमका कारण कठिनाई भइरहेको छ। आकस्मिक रूपमा आज बसेको मन्त्रीपरिषद बैठकले अधिकारीको निधनप्रति दुःख व्यक्त गर्दै उनलाई राष्ट्रिय सम्मानका साथ अन्तिम विदाई गर्ने निर्णय गरेको हो। यो सँगै सरकारले हेलिकप्टर दुर्घटनाबारे छानबिन र यसको सत्य तथ्य पत्ता लगाउन एक 4 सदस्यीय समिति गठन गरेको छ। स्रोत अनुसार पूर्व पर्यटन सचिव यज्ञ प्रसाद गौतमको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको हो। ताप्लेजुङको आकाशमा आज भएको हेलिकप्टर दुर्घटनाले 12 वर्ष अघिको हाई प्रोफाइल दुर्घटनालाई पनि स्मरणमा ल्याएको छ। नेपालका दुईवटा ठूला हाई प्रोफाइल हवाई दुर्घटना ताप्लेजुङकै आकाशमा भएको दुखद संयोग परेको छ। 12 वर्ष अघि ताप्लेजुङको धुन्सामा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण मन्त्री गोपाल राई र विद्वान डाक्टर हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। विश्व वन्यजन्तु कोषको चार्टर्ड हेलिकप्टर दुर्घटनामा पर्दा वन्यजन्तु र पर्यावरण क्षेत्रका हस्तीहरूको निधन भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ताप्लेजुङमा आज भएको हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। देउवाले शोक विज्ञप्ति प्रकाशित गर्दै आकस्मिक घटनामा अधिकारीको निधन भएकोमा नेपाल सरकार, नेपाल कम्युनिस्ट पार्टी र परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको हो। विद्यार्थी जीवनदेखि संघर्ष गरेर अघि बढ्नुभएका रविन्द्र अधिकारी नेपाली राजनीतिका उदयमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र सुयोग्य भएको स्मरण देउवाले गर्नुभएको छ। यस्तै यति एयरका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको निधनबाट मुलुकले एक सफल व्यवसायी गुमाएको भन्दै देउवाले दुर्घटनामा परी निधन भएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। दुर्घटनाको कारण पत्ता लगाउन सरकारले तत्कालै गहिरो अध्ययन अनुसन्धानको प्रक्रिया बढाउने विश्वास समेत देउवाले गर्नुभएको छ।